आज जुन चरम मात्रामा चर्को मूल्यमा जुन खाद्यान्नदेखि लिएर लगायत पेट्रोलदेखि लगायत डिजेल लगायत विभिन्न चाहिँ के अरे दैनिक उपभोक्ता वस्तुहरूमा जुन तरिकाले आज मूल्यवृद्धि भएको छ, त्यसका विरुद्ध यस्तो यो कोरोना महामारीमा हामीले चाहिँ के अरे स्वास्थ्य मापदण्डलाई अपनाएर थोरै सङ्ख्यामा हामी चाहिँ साङ्केतिक रूपमा चाहिँ यो चाहिँ मूल्य वृद्धि विरुद्धको आन्दोलनमा हामी प्रोटेस्टमा हामी आज होमिएका छौँ। हामीले आज यहाँ चाहिँ मास्कमा चाहिँ मूल्यवृद्धि खारेज गर नेविसङ्घ भनेर हामीले मास्कमा चाहिँ स्ट्याम्प लगाएर हामीले मास्क पनि यहाँ के अरे लगभग 5000 जति मास्क वितरण गर्ने हाम्रो अभियान छ। हामीले बानेश्वरको सिभिल हस्पिटल अगाडि, कोटेश्वर चोकमा र माइतीघर मण्डला लगायत 3 ठाउँमा हामीले र बस पार्क लगायत 3-4 ठाउँमा हामीले चाहिँ मास्क वितरण गर्ने, ब्यानर राख्ने र सबैको चाहिँ जनताहरूको जसलाई चाहिँ यो मूल्यवृद्धिले चाहिँ अप्ठ्यारो परेका जनताहरूले चाहिँ हाम्रो यो के अरे समर्थनमा हामीले चाहिँ हस्ताक्षर सङ्कलन गरेका छौँ। यो हस्ताक्षर हामीले सम्पूर्ण चाहिँ हस्ताक्षर हाम्रो चारै ठाउँबाट हाम्रो हस्ताक्षर सङ्कलन भइसकेपछि हामीले यो सङ्कलन गरेको चाहिँ यो हस्ताक्षर चाहिँ लिएर हामीले प्रधानमन्त्रीलाई हुन्छ कि चाहिँ के अरे हाम्रो मन्त्रालय, हाम्रो उप के अरे हाम्रो मन्त्रालयमा हुन्छ कि हाम्रो यो के अरे जिल्ला प्रशासन कार्यालय लगायत 3-4 ठाउँमा हामीले चाहिँ यो चाहिँ के अरे सङ्कलन गरिएको चाहिँ हस्ताक्षर बुझाउने हामीले अभियान चाहिँ गरेका छौँ। र चाहिँ चाँडै नै यो उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयदेखि लिएर हामीले जिल्ला प्रशासन कार्यालय र बालुवाटार प्रधानमन्त्री निवास कहाँ हुन्छ समय मिलाएर चाहिँ सुरक्षा मापदण्ड मिलाएर हामी दुई चारजना हाम्रो चाहिँ यो नेविसङ्घका साथीभाइहरू गएर चाहिँ यो मूल्यवृद्धि घटाउनलाई चाहिँ हामी सरकार समक्ष हामी अनुरोध गर्न चाहन्छौँ। त्यसका लागि नै आज हामीले यो चाहिँ यो जुन यो के अरे मूल्यवृद्धि विरुद्ध चाहिँ हामीले यो अभियान सुरु गरेका छौँ। यहाँ पेट्रोल मात्रै होइन कि पेट्रोल 10 रुपियाँ 5 रुपियाँ पेट्रोलमा वृद्धि भएर त्यही मौका छोपेर माफियाहरूले चाहिँ 20 रुपियाँ चामलमा, 30 रुपियाँ तेलमा लगायत विभिन्न दैनिक उपभोक्ता वस्तुमा चाहिँ यो मूल्यवृद्धिको नाकाबन्दीको यो अवसरलाई चाहिँ उनीहरूले चाहिँ यो अप्ठ्यारो परिस्थितिलाई उनीहरूले अवसरका रूपमा लिएर यस्तै विषम परिस्थितिमा चाहिँ उनीहरूले चाहिँ के अरे माफिया गरेर उनीहरूले माफियागिरी गरेर चाहिँ खाद्य वस्तुहरू लुकाएर मूल्य वृद्धि, जस्तै हामीले बजारमा अहिले सिटामोल पाइरहेका छैनौँ, पेट्रोलको भाउ बढेको छ, त्यसले ट्रान्सपोर्टेसन बढाएर खाद्यान्नमा चाहिँ वृद्धि हुन्छ। यसरी चाहिँ समग्र रूपमा चाहिँ चर्को मूल्य वृद्धि बढाउने जुन यो चाहिँ मूल्य वृद्धि बढाउने पछाडि जुन माफिया ग्रुप लागेको छ त्यसका विरुद्ध हामी सरकारलाई सचेत गराउन यो अभियान हामीले सुरु गरेका छौँ। यो अभियानमा जोडिनु भएको सम्पूर्ण नेविसङ्घ साथीभाइहरू यहाँ।